सन्तोष सेनले निर्देशन गरेको चलचित्र बलिदान किन फ्लप भयो? आज हामीले 6 ठूला कारणबारे जानकारी दिन गइरहेका छौं। तपाईको विचारमा किन फ्लप भयो? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला। 6 करोड भन्दा माथिको लगानीमा निर्माण भएको चलचित्र प्रदर्शन अघि नै स्टार कास्ट, प्रमोसन र ट्रेलरका कारण ठूलो हाइप पाएको थियो। चलचित्रमा समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, ऋचा शर्मा, हेमन्त बुढाथोकी जस्ता दिग्गज कलाकारहरूले अभिनय गरेका छन्। ठूलो बजेटको अपेक्षा सहित दशैंमा प्रदर्शनमा आएको चलचित्रले अन्ततः दर्शकको अपेक्षित र बक्स अफिसमा सफलता हासिल गर्न सकेन। पहिलो कारण कमजोर पटकथा र चरित्र निर्माण। बलिदानको सबैभन्दा ठूलो कमजोरी यसको कथा प्रस्तुतिकरण र पात्र निर्माण हो। फिल्मको मुख्य जग कथा नै दर्शकले समाउने जरा हो, तर बलिदानमा यही जरा कमजोर देखियो। कथाले उठाउन खोजेको सामाजिक संघर्ष, न्याय, बलिदान जस्ता गम्भीर विषयलाई गहिराई रूपमा प्रस्तुत गर्न सफल भयो। एक्सन सिनहरू राम्रो भए पनि पात्रहरूको मनोभूमि दर्शकसम्म पुगेन। मेन पात्र किन यस्तो निर्णयमा पुगे, खलनायक पात्रको मनोवैज्ञानिक आधार के थियो, संघर्षको वजन किन भारी थियो, यी कुरा स्पष्ट खुल्न सकेनन्। दर्शकले भावनात्मक रूपमा पात्रसँगै यात्रा गर्न पाएनन्, जसले गर्दा फिल्मले प्रभाव छाडे तर दर्शकको मनमा बस्न सकेन। यसरी इमोसनल इन्भेस्टमेन्ट नबन्दा वर्ड अफ माउथ कमजोर भयो र दोस्रो र तेस्रो हप्ताबाट दर्शक संख्या कम बन्यो। दोस्रो कारण उच्च बजेट तर कम व्यापार। बलिदानको निर्माण लागत 6 करोड भन्दा माथि रहेको बताइन्छ। नेपाली चलचित्रको हिसाबले यो ठूलो लगानी हो, तर घरेलु बजार, सो काउन्ट र दर्शक उपस्थितिको आधारमा फिल्मले त्यस अनुसारको कमाई गर्न सकेन। उच्च बजेट भएपछि फिल्मले कम्तीमा पनि 10 देखि 12 करोड जति कारोबार गर्नुपर्थ्यो, तर व्यापार अपेक्षा भन्दा कमजोर रह्यो। यसले फिल्मलाई उद्योगभित्र फ्लप वा अन्डर पर्फर्मको श्रेणीमा रहेको बुझिन्छ। दर्शकको पहिलो हप्ताको प्रतिक्रियाले नै यसको व्यापारिक भविष्य सीमित बनाइदियो। लगानी र कमाई बीचको यही ठूलो अन्तर नै बलिदानको फ्लप मानिनुको मुख्य आधार हो। तेस्रो कारण गलत टाइमिङ, दशैंमा कडा प्रतिस्पर्धा। फिल्म दशैं नजिक रिलिज भयो, जुन सामान्यतया राम्रो मानिन्छ, तर भिड भएको बजारमा उभिनु पनि जोखिमपूर्ण हुन्छ। यही समयमा अन्य नेपाली फिल्महरू साथै भारतीय फिल्महरू पनि रिलिज भए। यसले दर्शकलाई विभाजित गरिदियो। दर्शकको प्राथमिकतामा विविधता हुँदा बलिदानलाई आफ्नो दर्शक होल्ड गर्न कठिन भयो। दशैंमा पारिवारिक वा हल्का मनोरञ्जन दिने फिल्म नै बढी चल्ने ट्रेन्ड हुन्छ, तर बलिदान गम्भीर एक्सन ड्रामा भएका कारण त्यो परिवार सेगमेन्ट पनि व्यवस्था गर्यो। प्रतिस्पर्धाले सो काउन्ट र अकुपेन्सी दुवैमा प्रभाव पार्यो, जसले गर्दा व्यापारमा ठूलो असर गर्यो। चौथो कारण मार्केटिङमा ओभर प्रमिस, फिल्ममा अन्डर डेलिभरी। बलिदानको ट्रेलरले अत्याधिक हाइप बनायो। एकदमै दमदार एक्सन, भारी विषयवस्तु, ठूलो स्केल, प्रोडक्सन क्वालिटी जस्ता छाप दियो। तर जब दर्शक हलमा पुगे, ट्रेलरले दिएको बाचा एक्सपेक्टेसन र फिल्मले दिएको वास्तविक अनुभव रियालिटी मिलेन, जसले मिसम्याच इफेक्ट उत्पन्न गर्यो। रेस्पेक्टेसनकै कारण नकारात्मक प्रतिक्रिया फैलिन्छ। आज भोलिको समयमा प्रमोसनले चल्दैन, चलचित्र भित्रको कन्टेन्टले नै चल्छ। त्यसैले प्रमोसनल बाचा र मेन कन्टेन्ट बीचको असन्तुलनले बलिदानलाई निकै ठूलो क्षति पुर्यायो। पाँचौं कारण नकारात्मक समीक्षाहरू र कमजोर वर्ड अफ माउथ। फिल्म हेर्ने दर्शकले रिभ्यूमा पटकथा, चरित्र गहिराई, पासिङ, एडिटिङ जस्ता कुरालाई कमजोर माने। सोसियल मिडिया, टिकटक, फेसबुक, युट्युबमा आएका मिक्स टु नेगेटिभ प्रतिक्रियाले सम्भावित हलसम्म जाने दर्शकलाई रोकिदियो। पहिलो हप्तामा यदि प्रतिक्रिया राम्रो आएन भने नेपाली फिल्मको बक्स अफिस दोस्रो हप्ताबाट एकदमै खस्किन्छ। बलिदानले पनि यही समस्यामा भिजेको देखिन्छ, जसले 16 अकुपेन्सी झर्न पुग्यो। चलचित्र चल्नको लागि वर्ड अफ माउथ नै सबैभन्दा ठूलो मार्केटिङ हो र वर्ड अफ माउथले बलिदानलाई साथ दिएन। छैटौं कारण टेक्निकल एडिटोरियल कमजोरी, पासिङ एडिटिङ फ्लोको कमी। बलिदानको एक्सन धेरै राम्रो मान्न सकिन्छ, केही इमोसनल मोमेन्ट पनि छन्, तर सम्पूर्ण फिल्मको ताल रिदम एकरूप भएन। एडिटिङले कथा निरन्तरता तान्न सकेन। इन्टरभल पछाडि कथा ढिलो भयो, केही दृश्यहरू अनावश्यक लम्बाइमा गए र केही सिन गलत ठाउँमा राखिएको महसुस भयो भने 100% इनर्जी राखेर बनाइएको सिनले पनि इम्प्याक्ट दिन सकेन। फिल्मको क्लाइम्याक्स र बिल्ड अप बीच एनर्जी ग्याप दिनु नै यही टेक्निकल समस्या हो। यसरी टेक्निकल फ्लो बिग्रिँदा दर्शकले मिक्स प्रतिक्रिया दिएका छन्। अन्ततः फिल्मको रिवाज भ्यालु पनि कमजोर रह्यो। बलिदान एक ठूलो आशा गरिएको र ठूलो लगानीमा निर्माण भएको चलचित्र हो, तर कथा प्रस्तुति, टाइमिङ, प्रमोसन र अडियन्स एक्सनका धेरै पक्षहरूमा कमजोरी देखिएपछि अपेक्षित सफलता प्राप्त गर्न सकेन। फिल्म सफल वा असफल हुनु एउटा मात्र कारणले होइन, धेरै कारणहरू हुन्छन्। बलिदानको केसमा पनि यी 6 कारणहरूले फ्लप हुन पुग्यो। आदरणीय मित्र, यो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
तपाईलाई के लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।